आज हामी पोखरा आएको नेक्स्ट डे यानि कि भाद्र 12 गते शुभ बिहानी सबैमा। र बिहानै उठेर नुहाइधुवाइ गरेर म रेडी भएको छु, टाढा देख्न सक्नुहुन्छ। र बुढो पनि स्कुटी निकाल्नुभयो पार्किङबाट र हामी चाहिँ रेडी भएर जाँदैछौँ बिहानैमा मन्दिर। 7 बजीतिर हामी यहाँबाट निस्केका थियौँ र दिउँसो जुन हाम्रो काम हो त्यो चाहिँ राम्रो होस् भनेर होइन, जहिले पनि पोखरा आएको बेलामा फर्स्टमा त म फर्स्ट डे मर्निङमा मन्दिर जाने गर्छु। र कति राम्रो छ नजारा हेर्न सक्नुहुन्छ। र मन्दिरको गेटैमा हामी आइसकेका छौँ। भद्रकाली मन्दिर है, फेमस मन्दिर हो, पोखराको मेन सिटीमै रहेको छ। र हामी चाहिँ यो सिँढी सिँढी चढेर होइन, यस्तो सिँढी चाहिँ यो देखिएको भाग छ नि, 3 पटक चढ्नुपर्छ। यहाँदेखि यहाँसम्म एक पटक भयो, यहाँदेखि त्यो माथि देखेको ठाउँमा एक पटक र यहाँदेखि फेरि यो मेन होइन मन्दिर देखेको छ नि, यति चाहिँ हामी सिँढी चढ्नुपर्छ, अलिकति हिँड्नुपर्छ 10 मिनट। अनि त्यसपछि अहिले हामी मुख्य मन्दिरमा आइसकेका छौँ। मौकामा चौका हानिहाल्नेमा पर्छु म फेरि, घुमघाम पनि, काम पनि होइन, दर्शन पनि सबै हुने है। थोरै समयलाई पनि मैले खेर हाल्दिनँ। र मन्दिरलाई देख्न सक्नुहुन्छ मुख्य मन्दिर। र हामीले अलिकति सामग्री किन्यौँ पूजाको लागि जुन चाहिने सामग्रीहरू हो। र सुरुवातमा त थाहा नै छ धेरैलाई, गणेश भगवान्जीको हामी आराधना गर्ने गर्छौँ। र यसरी नै अब सुरुमा गणेश भगवानको दर्शन गऱ्यौँ र उता पूजा गरिसकेर यतापट्टि मुख्य मन्दिर हो यो जुन देखिएको ठाउँ। र यो पुरा होइन यताको यो जुन हुन्छ नि वातावरण पुरा देख्न सक्नुहुन्छ कस्तो छ। र त्यसपछि यतापट्टि मुख्य मन्दिरमा हामीले अब अगरबत्ती धुपबत्ती सबै बाल्यौँ अनि पूजा गऱ्यौँ अनि देख्न सक्नुहुन्छ। अनि यतापट्टि यता पूजा गरेर फेरि हामी यता लक्ष्मीनारायणजीको मन्दिरमा आएका छौँ र यता पनि आएर दर्शन गऱ्यौँ। र अन्तमा नरिवल फुटाउनु भयो बुढोले अनि भित्र पनि अलिकति चढाउनु भयो र जल छर्कँदै हुनुहुन्थ्यो। यतिकैमा उहाँलाई चाहिँ तिर्खा लागेछ, बिहानदेखि केही पनि खाएको थिएन, पानी लिएर आउनुभयो अनि पानी पिएर अनि त्यसपछि फोटो खिच्ने, भिडियो बनाउने एक दुईवटा त अब गर्नै पर्यो होइन। त्यसपछि अहिले चाहिँ हामी फर्किँदैछौँ मन्दिरदेखि र मन्दिरदेखि फर्क्यौँ अहिले हामी र अहिले बाटोमा छौँ हामी। र अब चाहिँ एकछिनपछि हाम्रो काम पनि छ, त्योभन्दा अगाडि हामी थोरै नास्ता गर्छौँ। रोटी अनि केराउ र आलुको तरकारी खायौँ। र त्यस पछाडि 4 बजीतिर हाम्रो काम सकेर अलिकति थोरै काम बाँकी रह्यो भोलिलाई। अहिले चाहिँ हामी आउँदैछौँ 4 बजे पछाडि फेरि फ्री भयो। हामी चाहिँ अहिले आएका छौँ घुम्नलाई पोखराको जुन अन्तर्राष्ट्रिय विमानस्थल रहेको छ नयाँ, अनि त्यहाँबाट एकछिन घुमघाम गरेर फेरि अहिले हामी यहाँ चाहिँ खाजा खान पसेका थियौँ। भात खाएको थिएनौँ बिहानदेखि नै। ठ्याक्कै यहाँ चाहिँ त्यो खाद्य गुणस्तरबाट चाहिँ चेक जाँच गर्न आउनुभएको कि ठ्याक्कै त्यही बेलामा हामी पनि उता हेर्दै यता चाहिँ खाँदै थियौँ, भोक लागिरहेको थियो नि त। अनि त्यस पछाडि चाहिँ जुस खायौँ है, अनि बुढो चाहिँ चटपट खाने रे। यो भिडियो यतिमै सकिएकै छैन, पार्ट 2 पनि छ है।